सधैँ यस्तै 21 जुलाई है कलकत्तामा एउटा शहीद दिवस एउटा मनाइने गर्छ शहीदहरूको एउटा यादमा है। र त्यो 21 तारिकको जुन एउटा शहीद दिवस हामी मनाएर र फेरि इमिडिएटली माथि हाम्रो श्री अभिषेक ब्यानर्जी जो All India Trinamool Congress youth president हुनुहुन्छ र उहाँकोबाट एउटा अफिसबाट हामीलाई सडन हामी जस्तै म भयो यहाँ सुमन दाजु, हाम्रो तोप्रे साथी या लङ दाजु, स्यान्डुप साथी र अनुप गुरुङलाई उहाँ माथिबाट चाहिँ एकदमै पार्टिकुलर नाम लिएर नै माथिबाट हामीलाई चाहिँ एउटा 29 तारिकको एउटा मिटिङ चाहिँ तिमीहरूले एटेन्ड गर्नुपर्छ जसरी भए पनि भन्ने एउटा आदेश आएर र हामी त्यहाँ प्रोग्राममा एटेन्ड हुनु गएको थियौँ। त्यही टोलीहरू हामी विशेष गरी युथका भनौँ न अहिले र अहिले हाम्रो प्यारेन्टल बडी र यो मदर बडी अलिकति इनएक्टिभ भएकोले गर्दा प्रायः प्रायः अब यही सेक्सनले नै आज जति मैले अघि नाम भने र उहाँले अहिले पार्टीलाई जसोतसो सम्हालिराखेका छौँ। र हामी त्यहाँ गएपछि अब हामीले किनभने अब यो एजेन्डाहरू पनि त्यस्तो केही डिस्क्लोज गरेको थिएन, अलिकति यो तपाईँको एउटा कन्फिडेन्सियल प्रकारले नै मिटिङ कन्डक्ट गरेको रहेछ, त्यहाँ पुग्दा हामीले थाहा पायौँ। र विशेष अब यो हाम्रो आउने यो 2022 होइन र एउटा 21 सरी यो एमएलए चुनावको लागि नै आज यो प्रोग्रामहरू र कतिवटा यो स्ट्राटेजीहरू है र तयार बनाएको रहेछ हाम्रो पार्टी चेयरपर्सन सुश्री ममता ब्यानर्जीज्यू। र उहाँले हामीलाई विशेष अहिले जुन देशमा आज एउटा जुन प्रपगन्डा है, जुन प्रकारको बीजेपीले एउटा जुन सोसियल साइटहरू माध्यम हुन्छ, धेरै एउटा तपाईँको सोर्सबाट चाहिँ मिडिया सोर्सबाट तपाईँहरूको यो देशमा एउटा धर्मको नाममा, जातिको नाममा है र देशको हाम्रा वीर सिपाहीहरूको नाममा जुन राजनीतिकरण गरेर र यो 29वटा राज्यमै आज बीजेपीको 29वटा र माइनस बेङ्गाल राखौँ न 28वटा यो तपाईँको राज्यमा तपाईँको यो यति बिघ्न आज तपाईँले यो मब लिन्चिङदेखि लिएर अहिले विगतमा हाम्रो युपीमा भएको रेप केसदेखि लिएर डे बाई डे बेसिसमा तपाईँको आज हाम्रो देश आज कुन दिशामा जाँदैछ भन्ने कुरा यो आरटिआईलाई अब उनीहरूले आज एउटा गणतन्त्रलाई नै आज उनीहरूले यो डस्टबिनमा हाल्ने जुन कामहरू गर्दैछ त्यो चिजलाई देखेर अब हाम्रा जो मुख्यमन्त्री यो कुरा सबैलाई विदित भएको कुरा हो र आउने लोकसभा चुनावमा उहाँ फेरि पनि अब एउटा जुन देशलाई नै एउटा चलाउन सक्ने योग्यताको रूपमा अहिले सबैले आज चिनिरहेको छ उहाँलाई। आज मेनल्यान्ड तपाईँको जुन मिडियादेखि लिएर आज साउथदेखि लिएर साउथ इन्डियादेखि लिएर आज सबै जग्गामा आज ममता ब्यानर्जीको जुन एउटा उहाँको एउटा सिद्धान्त छ है, जुन एउटा सिम्प्लिसिटी छ, आज सबै चारै दिशामा आज जुन पहिलाको भन्दा है अहिले एकदमै बेटर आज बढेर गएको हामीले पनि महसुस गरिरहेको छ, तपाईँले पनि महसुस गरिरहनु भएको छ। र त्यही सिलसिलामा हाम्रो जुन सरकारले गरेको पोजिटिभ चिजहरू जति पनि छ त्यो चिजलाई चाहिँ बीजेपीको जुन त्यही यो मिडियाहरू मार्फत नै आज यति बिघ्न आज उहाँले एउटा बनाउने जुन किसिमको आज एउटा वेब छ त्यो वेबले आज सबै आफ्नै छिमेकी आफ्नै गाउँ गरेर आफ्नै पार्टीभित्र पनि एउटा त्रस एउटा इन्सेक्युरिटीको जुन एउटा माहौल छ त्यो बनाएको छ है। र त्यसलाई अब तपाईँको ट्याकल गर्नुको निम्ति हाम्रो मुख्यमन्त्रीले आज उहाँ चाहिँ एउटा जनहितमा काम गर्ने एउटा नेत्री हुनुहुन्छ र उहाँ जहिले पनि उहाँलाई हामी एउटा मास लिडर पनि भन्छ, जहिले पनि जनताको यो भिडमा उभिएर काम गर्ने व्यक्ति हुनुहुन्छ। त्यही सिलसिलामा जुन आज दिनमा राज्यमा आज जुन किसिमको यहाँ आज जुन एउटा अशान्ति भइरहेको छ है, हिन्दू मुस्लिम आज जुन वीरभूम क्षेत्रतिर आज थुप्रै क्षेत्रतिर तपाईँको आज भाइलेन्सहरू भइरहेको छ भने त्यहाँनिर किन सबै यो प्रोपागन्डाले गर्दा र यसलाई ट्याकल गर्नु र यसलाई जस्टिफाई गर्नु लागि चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जीज्यूले राज्यका मुख्यमन्त्रीले उहाँको आफ्नो एउटा नम्बर यो नम्बर 137091370 त्यो कार्ड देखाइदिनु। अहिले उहाँ हाम्रो सेन्टुप दाजुले त्यो नम्बर तपाईँलाई प्रोभाइड गर्नेछ। र यसरी नै तपाईँको यो भिजिटिङ कार्डदेखि लिएर तपाईँको यो मोबाइलको स्टिकरदेखि लिएर गाडीमा तपाईँको फ्लेक्सदेखि लिएर विभिन्न प्रकारले आज हाम्रो मुख्यमन्त्रीको नम्बर अब यो तपाईँहरूले डाइरेक्टै उहाँसँग आज कल गर्न सक्नुहुन्छ। र यो सिलसिलामा हामीले फेसबुकमा अलिकति यो कुराहरूलाई प्रचार गर्दा धेरैले उठाउँला के भन्ने प्रश्न आयो होइन। पहिला मैले मेरो भने त्यसो पहिला तपाईँहरूले गर्नुहोस् होइन, त्यहाँदेखि तपाईँहरूले कमेन्ट गर्नुहोस्, म त्यही भन्न चाहन्छु। र आजको दिनमा पहाडमा जुन प्रकारको आज एउटा जुन त्रसमा आज एउटा जनताहरू आज अन्यलमा छ, पोलिटिकल स्टेबिलिटी यहाँनिर तपाईँको एउटा स्टेबल छैन है। र यस सबै तपाईँको चुनौती यहाँ जमिनदेखि लिएर भयो, यहाँ तपाईँको हरेक चिज पनि तपाईँले हाम्रो मुख्यमन्त्री समक्ष डाइरेक्ट तपाईँको समस्या राख्न सक्नुहुन्छ। र त्यसको सायद अब मेरो अब एउटा सोर्स मुताबिक सुन्दा त्यो 72 घन्टा कतिमा चाहिँ अब यसको छिनाफाना हुन्छ भन्ने एउटा पनि छ। भोलिको दिनमा त्यो कमिटमेन्ट तल 19-20 भयो भने त्यो फेरि अब किनभने यो फर्स्ट टाइम यो गर्दैछ र त्यसले गर्दा म चाहन्छु र विशेष यसमा अझै जोड रूपले यहाँ हाम्रो सुमन दाजु पनि छ, लङ दाजु, सान्टु दाजु, उहाँले पनि केही राख्नु चाहनुहुन्छ होला है। र यति नै भन्दै अब त्यो विशेष 29 तारिकको प्रोग्राम चाहिँ यही चिजको लागि र जनता समक्ष हाम्रो मुख्यमन्त्रीको आवाज र जनताको आवाज मुख्यमन्त्रीसम्म डाइरेक्ट पुग्ने एउटा जुन माध्यम छ, त्यो माध्यम नै हामीलाई प्रचार गर्नुको लागि चाहिँ बोलाएको थियो र सक्सेस पनि भयो। Thank you.
र 29 तारिक जुलाईको दिन हामी कलकत्ता गएर मिटिङ बसेर आएको थियौँ र यो मिटिङ।
मेन कुरा चाहिँ अब यो तपाईँको हेर्नु चाहिँ मैले अघि वर्तमान होइन जुन एउटा देशको स्थिति हेरेर आज यो भर्खरै हाम्रो पार्टीले 29 तारिक यो लन्च गरेको प्रोग्राम हो। र विगतमा सिपिएम त के अब हामीले यहाँ छिमेकी राज्य अब एसडिएफ सरकार हुँदा पनि पवन चामलिङज्यूको नम्बरहरू बाँडेको हामीले पनि देखेको थियौँ। तर यसलाई इम्प्लिमेन्ट गराउनुको लागि चाहिँ यो इम्प्लिमेन्ट चाहिँ जबसम्म हाम्रो पार्टी क्याडरहरू, जबसम्म हाम्रो बेस होइन ब्लकको नेतृत्व, शाखाका नेताहरू जबसम्म यो कुरालाई हामीले चासो साथले होइन सिरियस साथले जबसम्म यो कुरा हामीले प्रचार गर्न सक्दैन तबसम्म यो यसरी नै विफल भएर जान्छ। त्यसै कारण अब हामीलाई जुन अब यो नम्बरको साथसाथमा एउटा प्रोग्राम पनि उहाँले एउटा दिनुभएको छ है, र सिस्टममा छ कि हामीलाई अब अघि यहाँ दाजुले भनेपछि भोलि 3 तारिक दिन उता चाहिँ हामी यहाँ टिमहरूलाई बाइफर्केट गरेर कोही गाउँ गाउँमै पस्ने, घर नफर्किने भन्नुभएको छ। गाउँमै पसेर तपाईँहरू त्यो हाम्रो जति पनि जो एउटा गरिब परिवार हुनुहुन्छ है, त्यही घरमा गएर बसेर हुन्छ कि चिया बनाएर खाएर हुन्छ या गाउँकोसँग बसेर त्यहाँको को छ होइन पञ्चायत को छ अब जे पनि गाउँको नेतृत्वसँग बसेर चाहिँ उहाँहरूलाई कमसेकम पनि एउटा गाउँमा एक रात चाहिँ बस्नै पर्ने एउटा हामीलाई एउटा आदेश छ।
एक एकवटा घरमा गएर
सो that कि त्यो आदेश हामी इम्प्लिमेन्ट गर्छौँ र भोलिको दिनमा अब यो त अहिले हामी भन्नु सक्दैन कि हामी पनि विफल हुन्छ भनेर, र हामी चाहन्छौँ हामी यो कुरा एकदमै यसलाई ग्रासमा पनि लान्छौँ। र त्यो विगतमा तपाईँको अब सोसियल साइटहरू पनि थिएन, अब सिपिएमको टाइममा त्यति डरलाग्दो थिएन। अहिले जुन हिसाबमा छ अब वाट्सएप थ्रु, फेसबुक, अहिले विभिन्न एप छ। यो त तपाईँको धेरै 100 गुणाभन्दा बेसी जुन त्यो टाइममा गरेको भन्दा यहाँ 100 गुणा बेसी स्पिडली नै यो अब कुरा तलसम्म पुग्छ भन्ने मलाई विश्वास छ।
प्रणय भाइ सँगै हाम्रो लवाङ साथीले पनि तपाईँहरूलाई भनिदिइहाल्नु भयो। र आजको दिनमा हामीले विशेष गरी यो एउटा अलरेडी टिएमसीको एउटा आफ्नो आफ्नो एउटा बुथ लेभलमा एउटा कमिटी छ है, त्यसरी वार्ड लेभलमा पनि एउटा कमिटीहरू छ र कतिवटा कमिटीहरू त्यसरी नै अब काम गर्न सकेको छैन र कतिवटा त्यो क्षेत्रका प्रब्लमहरूलाई उनीहरूले ढङ्गमा माथिल्लो लेभलसम्म पुऱ्याउन सकेको छैन होइन। त्यसमा चाहिँ यो विषय जुन चाहिँ छ यो चाहिँ एउटा अपर्च्युनिटी जस्तो लाग्छ मलाई है। अब यो विषयमा चाहिँ हामीले जनसम्पर्क गरेर जो जसको आफ्नो वार्डमा वार्डदेखि लिएर गाउँ बस्तीमा जे जे समस्या छ हामीले डाइरेक्ट सिएमसँग पुऱ्याउन सक्छौँ र त्यसको लागि हामीलाई सिएम पार्टीबाट जसरी अघि भन्नुभयो उहाँ चाहिँ एउटा सिएमको तर्फबाट होइन, उहाँ चाहिँ एउटा हाम्रो चेयरपर्सनको रूपमा हामीलाई मिटिङ गर्नुभएको थियो र उहाँले नै हाम्रो चेयरपर्सनले नै हामीलाई यो स्टिकरहरू प्रोभाइड गरेको छ। तपाईँहरूले यो हेरिदिनु होला है। र यो स्टिकर र यो हाम्रो सँगसँगै यो हाम्रो भाइले टी सर्ट देखाउँछ है, यो टी सर्ट पनि छ है। अन्त यो टी सर्टहरू र स्टिकरहरू र कतिवटा अरू कुरोहरू छ, त्यो लिएर चाहिँ हाम्रो ब्लक ब्लकमा वार्ड वार्डमा हाम्रो जो जसलाई खटाएको हुन्छ उहाँहरू गएर तपाईँहरूसँग भेट्नेछ र तपाईँहरूलाई कुनै पनि समस्या भयो भने यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ र यो कल 100% तपाईँहरूको जुन चाहिँ समस्या छ त्यसलाई सल्भ भएको हुन्छ। र यो कुरो चाहिँ अब डाइरेक्ट हाम्रो चेयरपर्सन ममता ब्यानर्जीले नै भन्नुभएको हो र मलाई लाग्छ कि तपाईँहरूले हाम्रो विशेष गरी हाम्रो पाहाडको मान्छेले चाहिँ यो चाहिँ एउटा अपर्च्युनिटी हो, एउटा मौका हो र धेरैभन्दा धेरैले तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूको जति पनि जनप्रतिनिधि हाम्रोबाट आउनुहुन्छ उहाँसँग कन्ट्याक्ट गर्नुहोस्, उहाँसँग हुनु सकेन भने हाम्रो यो नम्बर छ, वेबसाइट छ, त्यहाँ गएर जानुहोस् है। र तपाईँहरूको समस्या, मूलभूत समस्या के के छ तपाईँहरूको, त्यो जनाउनुपर्छ हामीले। जबसम्म हामीले माग्दैनौँ र देखाउँदैनौँ तबसम्म हामीले पाउने सक्दैनौँ र अब यो माग्ने समय आएको छ र उहाँले दिन्छु पनि भनेको छ र यसले गर्दा चाहिँ म तपाईँहरूलाई भन्छु है, तपाईँहरू जो जो हुनुहुन्छ, जो जसको समस्याहरू छ उहाँहरू योपालि चाहिँ यो मौका चाहिँ नगुमाउनुहोस्। यति नै भन्दै मेरो वक्तव्य यहीँ समाप्त।